सो हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel, another new video. आजको न्यू भिडियो न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। अनि आजको भ्लग चाहिँ एकदमै फनी एन्ड इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आजको भ्लगमा चाहिँ म चाहिँ मकै गोड्नको लागि गइरहेको छु, काखमा कोदाली बोकेर होइन। अनि यो मकैहरू चाहिँ गोड्नु गइरहेको छु, देख्न सक्नुहुन्छ झारै झार छ। यहाँ तल्लो चाहिँ अस्ति नै गोडिसकेको, यहाँ माथिल्लो पनि गोडेको छ। अब यो गरा बाँकी छ साथीहरू, कत्रो ठुल्ठुलो मकै भएको छ कि। अब यो मकैहरू गोड्नुपर्ने छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ जाँदैछु मकै गोड्नलाई। ए सिबी चाहिँ खानु दिँदै भएछ त।
यो सिबीमा त जान्दैन होला छोरा सबै। यता यो भित्रपट्टि आएर दोहोऱ्याएको त्यो सिमी सबै उखेल्छौ।
ए सिबी खाँदा ठिक छ।
अनि भएको छ त खाने बेला खाँदा भयो त, यतापट्टि गर ल सिबी नभएकोमा। यसो कहिले झारेको छैन सिबी उठ्दै मस्याम पनि छ है, मस्याम पनि छ।
गाइज मलाई देख्नु भएको छ कि छैन साथीहरू? देख्नु भएको छैन होला है। मकैबारी कहाँ कुनाभित्र छ। गाइज मैले चाहिँ यति खनिसकेँ, तर सबै झारै झार पो भएछ हौ साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नु न सिबी फल्दैछ, तपाईँहरूलाई देखाउँछु ल सिबी फलेको। हेर्नु न कति राम्रो सिबी फलेको। यो त घिउ सिबी होला सायद होइन, यसको कोसा पनि साह्रो हुँदैन क्या, नरम हुन्छ यसको। अनि यस्तो चाहिँ मलाई मनपर्छ कि सिबी। अनि माथि चाहिँ स्याउको रुख छ, देख्न सक्नुहुन्छ स्याउको रुख। मकैहरू मकैबारीभित्र दराम दराम। उही स्याउ म त भक्क लाग्छ।
मकै लाग्छ मकै छोरो लडाइहाल्दो रहेछ तिमीले दोहोरेर त हिँड त साह्रो बाटो लाग्छ त।
यो उठिहाल्छ नि
उड्छ त्यो ठुलो ढाँचा निस्किनुलाई गह्रौँ भएको हुन्छ, उड्दैन त होइन। सिधा पराउँदा आएको उताबाट खुट्टाले गर्दा नि उता उता आएको नि। कस्तो गाह्रो पर्छ त हौ छोरा हो, छोरा मलाई उठ्यो म त भाइ त मलाई डरै लागिरहेको छ। उठ्दैन त। कहाँ त देख्यो त्यो एउटा मसिन फुलिहाल्यो।
मसेम
अँ
छैन है, त्यो मसेम चाहिँ
ए मेरो छोराले त दालहरू त एउटै बिना ए कहाँ एक झ्याउ देखेको छैन।
यहाँ छ त।
मजाले जोगाउने राम्ररी हेर्नु है मसिनहरू।
ए कस्तो खालको अझै यत्रो छ साथीहरू, हेर्नु न। होइन ए कस्तो साह्रो यो माटै माटो लागेर। नुहाउनु है तपाईँ त यो सकेर पसिना पसिना भइरहेछ।
अब कतिखेर सक्छु र अहिलेदेखि होइन मेलोमा लागिसकेर नुहाउँछु भनेको कहिले नुहाउँछ र छोरा हो। आइया त।
खाजा बनाउनु जान्छु ल म।
अरे खाना चाहिँ के होइन सबै अनि खानु न हौ। पुग्यो सागरोमा
पुग्यो त नि। आयो छ्या, मैले खनेको त सबै झारै झार पो भएछ। ए म त साँच्ची यिनीहरू त यो धान चामर निक्लिनुलाई यस्तो गरौँ भएको होला नि। ऊ निक्लेछ त नि धान चामर तल्लो त, हेर्नु त।
अनि किन अतालिएको हो धान देख्दाखेरि?
होइन क्या, धान चामर निक्लेछ भनेर तल्लो हेर्नु न।
अनि थाल्यो त अनि सबै गरौँ भइरहेको छ र।
ऊ हाम्रोमा पनि निक्लिनु थालेछ।
अनि
ल म गएको ल खाजा बनाउनु।
ल ल।
अब ए गाह्रो छ हौ साथीहरू यो, तर अहिले त सानो सानोमा आइपुगेको छ, सानो त ठिकै हुन्छ। छ्या, यो मकैको पत्ताहरूले पनि सबै अनुहार काटेर कस्तो भन्नु र। टार पनि भत्केर हेर्नु, बाख्राको टार पनि भत्केर कस्तो भइरहेछ। अब खाजा बनाउने हो साथीहरू, खाने हो, रमाउने हो। सो गाइस, त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा मैले कराईमा तातो पानी तताएँ, लगायो। खाजा चाहिँ करेन्ट चाउचाउ बनाउन आँटेको है साथीहरू ल, अरू के बनायो बनाउन आँटेको भनेर सोच्नुहुन्छ होला। त्यो चाहिँ मैले चाहिँ यहाँनिर करेन्ट चाउचाउ लगाउन थालेँ। लुक, 3 प्याकेट। ल गाइस, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ होइन। करेन्ट चाउचाउ घोल्ने आधा चम्ची नै तातो भइसकेको छ, तातो भइसक्यो चम्ची नै उब्रेर कहाँ पुग्यो, देख्न सक्नुहुन्छ। ल त गाइस, यो चाहिँ मम्मीलाई, यो चाहिँ मलाई साथीहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ मम्मीलाई, यो चाहिँ मलाई। कस्तो मिठो भएछ, पानी पनि पर्दैछ। यो करेन्ट चाउचाउमा के हालेर बनाउँछ होला नि साथीहरू यस्तो मिठो। वा, तुनरुङ तुनरुङ झुन्डिरहेको।
पिरो। वाह, ओहो सबै पसिना पसिना भयो। पानी पनि परिरहेको छ हेर्नु न गाइस, पानी पो पर्नु थाल्यो अब। कुखुरा पनि यहाँ गुप्त बास बसिरहेछ, देख्न सक्नुहुन्छ गाइस। पानी पनि परिगयो, अब के गर्नु र? आजको भ्लग चाहिँ यस्तै रह्यो, के कस्तो रह्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु र आजलाई चाहिँ म पनि भ्लगबाट बिदा भएर जान्छु साथीहरू। बाई बाई साथीहरू, टेक केयर।